दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईहरुले चाहिँ मेरो हातमा एउटा सर्प देखिरहनु भएको छ। यो हेर्दाखेरि तपाईहरुलाई बेग्लै किसिमको लाग्यो होला। हुन चाहिँ यो गोवन सर्प हो। फ्याक्ट्रीभित्र चाहिँ सर्प आयो भनेर चाहिँ मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन गर्नुभएको थियो आज बिहान बिहानको समयमा भनेदेखि मैले चाहिँ गएर चाहिँ हेर्दाखेरि यो चाहिँ एकदमै दुर्लभ किसिमको चाहिँ घटना घटेको रहेछ। यहाँनिर यो सर्पले चाहिँ खानेकुरा भन्ठानेर कपडा खाएको रहेछ। हेर्नु होला, यो कपडा मुखमा हालेको रहेछ र कपडा अड्केर चाहिँ सर्पको चाहिँ मृत्यु भएको छ। कतिपय अवस्थामा सर्पले टर्च लाइटहरू पनि खाइरहेको अवस्थामा चाहिँ भेटिएको थियो भने चाहिँ यो चाहिँ कपडा खाएको अवस्थामा चाहिँ रहेछ। हेर्नु होला, सर्प चाहिँ मरिसकेको छ, यसले चाहिँ कपडा खाएको रहेछ। र यस्तो घटना चाहिँ एकदमै दुर्लभै किसिमको हुन्छ। र हेर्नु होला, यो सर्प चाहिँ मोटामोटी 4 वर्ष जतिको चाहिँ भइसकेको छ, तर यसले चाहिँ अब यस्तो कपडा खाएको रहेछ। हेर्नुहोस्, यो कपडा खाएको छ अनि यहाँ घाँटीमा अट्केर चाहिँ सर्पको चाहिँ मृत्यु भएको छ। यो चाहिँ एकदमै अनौठो केस हो। हेर्नु होला, यसको चाहिँ यो कपडा निकाल्न चाहिँ गइरहेको छु म। अब यो सर्पले चाहिँ यो कपडा चाहिँ अब खोइ किन खायो अब त्यो त थाहा भएन। यसले चाहिँ कुनै खानेकुरा भनेर खाएको पनि हुनसक्छ।
बाफ्रे, पुरै निलेछ।
हेर्नु यहाँ,
त्यसरी अब मरियो।
यो यति धेरै चाहिँ कपडा खाएको रहेछ, त्यही भएर चाहिँ यो सर्पको चाहिँ मृत्यु भएको
त्यो चाहिँ
मऱ्यो होला।
रहेछ।
ए, त्यसलाई के स्वाद लाग्यो नि?
त्यो तेल लागेको भेटायो क्या।
यो चाहिँ एकदमै दुर्लभ केस हो, यस्तो चाहिँ हतपत चाहिँ भेटिँदैन। हेर्नु, पुरै गएर कपडा खादिएको छ यसको शरीरमा। यो पुरै देखा छ नि भिडियोमा।
कति चाहिँ
हेर्नु, यो पुरै कपडा खादिएको छ। ल हेर्नु यहाँ,
कसरी खाएको छ कपडा?
यस्तो
यहाँसम्म छ।
हेर्नु यहाँनिर
डर लाग्यो ना, धीरे से।
एक फिटभन्दा त बढी खाएको छ कपडा यो।
यसले त मरिया।
यसले चाहिँ 2 फिटभन्दा धेरै चाहिँ कपडा चाहिँ खाइसकेको रहेछ।
इतना मौत तो।
ल हेर्नु, ल यति लामो कपडा झन्डै यहाँदेखिबाट चाहिँ तल चाहिँ यसको चाहिँ मुखभित्र थियो, पेटभित्र थियो।
वो अटक गया, मर गया। वही तो मर गया।
त्यही कपडा खाएको भएर चाहिँ सर्पको चाहिँ मृत्यु भएको रहेछ। अनि सर्प चाहिँ एक ठाउँमा बसिरहेको थियो र उहाँ सरहरूले चाहिँ देखेर चाहिँ मलाई फोन गर्नुभयो, सर्पको चाहिँ रेस्क्यु गरिदिनु पर्यो भनेर। गएर हेर्दाखेरि चाहिँ कपडा खाइरहेको अवस्थामा रहेछ र सर्प चाहिँ मरिसकेको छ। यसलाई चाहिँ हामीले चाहिँ बचाउन सकेनौँ। र हेर्नु होला, यसले चाहिँ यो कपडा खाएको थियो। यो चाहिँ एकदमै अचम्मको चाहिँ दृश्य आज तपाईँले देखिरहनु भएको छ।
ये बुढ़वा में से ले गया बुढ़वा यहाँ है ना कपड़ा।
र यसलाई चाहिँ अब चाहिँ खाल्टो खनेर चाहिँ हामी चाहिँ गाड्नेछौँ। र यस्तो चाहिँ घटना तपाईँहरूले चाहिँ अहिलेसम्म देख्नु भएको छ कि छैन, कृपया कमेन्ट गर्नुहोला।